त्यो अहिले चाहिँ अलिकति गाउँ देखियो जङ्गलबाट निस्केर। अनि यो चाहिँ कुन ठाउँको गाउँ थाहा भएन। ल साथी, मणिचुट जाने क्रममा अहिले हामी आएको बाटो यो हो। अनि जाने बाटो चाहिँ यो हो। घनाघोर जङ्गलभित्र छौँ। जहिले पनि हामी घनाघोर जङ्गलभित्र नै हिँड्न रुचाउँछौँ। बाँदरले पछाएर झन्डै मारे हो, झन्डै बाँदर। अब फेरि अर्को आयो। फाइनली हामी चाहिँ यात्रा गर्दैछ साथी हो। आज चाहिँ के के देख्छु अनि के के छ यो वन जङ्गलमा भनेर कुरो चाहिँ आजको भिडियो रहनेछ। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिडी सुनवार। अनि आज चाहिँ फाइनली मणिचुटको यात्रामा छौँ। आजको भ्लग चाहिँ तपाईँहरूलाई मणिचुटको यात्राको ल्याउनेछौँ है। अहिले चाहिँ हामी बिच बाटो पुगेका छौँ। आज के के देख्छु सो कुरा चाहिँ तपाईँको माझमा ल्याउने कोसिस गर्नेछौँ। को कोले हेर्दै हुनुहुन्छ, कता कतादेखि हेर्दै हुनुहुन्छ। अनि हामी आएको बाटो चाहिँ यो हो र जाने बाटो चाहिँ यो हो गाइस, ऊ माथिबाट जाने हो। अनि यहाँ पुरा जङ्गल छ, यस्तो यस्तो वन जङ्गल छ, सरर यस्तो छ है। अनि मेरो साथी चाहिँ ऊ तल हुनुहुन्छ। बाँदर छ है साथी हो, बाँदरले खोज्ने हो कि के हो कि? बाँदर छ नि साथी हो, बाँदरले पछाएर झन्डै मारे हो, झन्डै बाँदर। अब फेरि अर्को आयो। ल गाइस, हामी चाहिँ अहिले यहाँ सुन्दरीजल सर्टकट बाटोबाट यो बाटो निस्क्यौँ हामी। अब चाहिँ हामी यसरी पारेर यो बाटो जाने हौँ, यो बाटो जानेछौँ। अनि यो चाहिँ गाडी आउने बाटो है गाइस। अनि हामी चाहिँ यही बाटोबाट सर जान्छौँ। फाइनली आजको यात्रा कहाँसम्म रहनेछ, के के देख्नेछौँ सो कुरा हामी देखाउनेछौँ। त्यो त जुनकेरीको आवाज घन्किरहेको छ जङ्गल र जङ्गलको बिचमा, सर जुनकेरी कराउँछ है। ल फाइनली हामी चाहिँ अहिले एकदम यस्तो यस्तो जङ्गलमा आएछौँ। यस्तो मेरो साथी चाहिँ त्यहाँ बाटो सोध्दै हुनुहुन्छ। हामी नयाँ हो नि त, अनि थाहा छैन नि त धेरै कुरो, सोध्दै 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 जानु पऱ्यो नि त होइन। अनि पहिलोचोटि हो, अनि ओख्रेनी जाने चाहिँ त्यो पारीबाट रहेछ, हामीलाई थाहा भएन। यता वारिस छिरिसक्यौँ। अनि हामी चाहिँ मणिचोट जाने बाटो पहिलाउँदैछौँ। मणिचोट चाहिँ जाने बाटो यो रहेछ। अब दुईवटा बाटो आयो, कुन बाटो जाने हो गाइस? ल फाइनली हामी चाहिँ यात्रा गर्दैछ साथी हो। आज चाहिँ के के देख्छौँ अनि के के छ यो वन जङ्गलमा भनेर कुरो चाहिँ आजको भिडियो रहनेछ। सबैजनालाई आज न्यू भइरहेको स्वागत छ। ल साथी हो, यस्तो छ है आजको यात्रामा देखिने सिन। अनि अहिले चाहिँ यस्तो छ जङ्गल पानी। अनि हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। यो ठाउँको नाम पनि के सोधिएन छ हौ। अनि यस्तो छ है। अब हामी जाने बाटो चाहिँ यो हो, अनि आएको बाटो चाहिँ यो हो। यस्तो छ सेरोफेरो। अनि अहिले चाहिँ हामी मणिचोटकै यात्रा गऱ्यौँ। आज मणिचोट गएको थिएनौँ, घरबाट हिँड्दा पनि मणिचोट भनेको थियौँ, तर सबै ठाउँ भ्याइन्छ होला भनेको त अलग अलग रहेछ ठाउँ। त्यही भएर अहिले चाहिँ हामी तेर्सो लाग्यौँ साथी हो। यस्तो छ जाने बाटो। ए साथी हो, हामी यात्रामा छौँ। हाम्रो खनाल दाजु र म विभिन्न ठाउँमा यात्रा गर्दै हिँड्ने क्रममा आज चाहिँ मणिचोटको यात्रा गर्दैछौँ है दाइ। अनि यस्तो छ बाटो,
जलबाट मणिचोटको बाटो लाग्यो।
सुन्दरी जलबाट हुँदै मणिचोटको बाटो यात्रामा छौँ साथी हो।
कस्तो हुन्छ
कहाँ कहाँ पुगिन्छ। अनि यस्तो जङ्गल छ।
मणिचोट हिँडेको।
ल गाइस, यस्तो पोखरी रहेछ यहाँ, पानीको ड्याम। साथी मणिचुर जाने क्रममा अहिले हामी आएको बाटो यो हो, अनि जाने बाटो चाहिँ यो हो। हामी यो बाटो जाँदैछौँ। अनि मेरो दाजु चाहिँ ऊ पर हुनुहुन्छ। गाइस, आज चाहिँ मैले चाहिँ के देख्छु, कहाँ कहाँ के के छ भन्ने कुरो लिएर आउँदैछु भिडियोमा है। आज चाहिँ मणिचुरको यात्रामा छौँ हामी। अनि यस्तो घनाघोर जङ्गलभित्र छौँ। जहिले पनि हामी घनाघोर जङ्गलभित्र नै हिँड्न रुचाउँछौँ र तपाईँहरूलाई पनि घनाघोरको जङ्गलको बिचकै भिडियोहरू चाहिँ पस्किने गर्छौँ। अनि आज चाहिँ हामीले यात्रा गर्ने क्रममा मणिचुरको यात्रामा छौँ साथी हो। को को आउनु भएको छ मणिचुरमा, हामी पनि पुगेका छैनौँ, हाम्रो पहिलोचोटिको यात्रा हो। र अहिले चाहिँ हाम्रो जाने बाटो यस्तो छ, ऊ माथि यस्तो बाटोमा जाँदैछ साथी हो। अनि यता चाहिँ हामी आएको बाटो यस्तो छ। अनि यता चाहिँ हाम्रो दाजु खनाल दाजु, कस्तो लाग्यो हो दाजु आज बाटो?
आज त एकदम ठिक छ हाइकिङ।
आजको हाइकिङ ठिक छ भन्दै हुनुहुन्छ। नौलो ठाउँमा जाँदैछौँ, के के देख्छौँ कस्तो देख्छ सबै लिएर आउँछौँ है हामीले।
आज फोटो हिँड्न।
त्यो अहिले चाहिँ अलिकति गाउँ देखियो जङ्गलबाट निस्केर। अनि यो चाहिँ कुन ठाउँको गाउँ थाहा भएन, यस्तो छ। हामी आएको बाटो यो हो। अनि अहिले जानुपर्ने चाहिँ हामी सरर पारेर यता जाँदैछौँ जङ्गल जङ्गलको बिचमा। के के छ के के देख्छौँ भन्ने कुरो चाहिँ आजको भिडियो रहनेछ। अनि आज अगाडि कति जानुपर्ने हो थाहा छैन। आज चाहिँ सो गाइज तपाईँहरूलाई मणिचुरको यात्रामा छौँ। यो यात्रामा के के देख्छौँ भनेर कुरो चाहिँ भिडियोमा ल्याउने गर्छौँ। अनि विभिन्न ठाउँको भिडियो पस्किने क्रममा आज चाहिँ हामी मणिचुरको भिडियो लिएर आउँदैछौँ है। यहाँ हाम्रो दाजु हिँड्दै हुनुहुन्छ। अनि हाम्रो दाजु पनि अल्छी मान्नुहुन्न, हिँड्न त जाउँ भने चाहिँ ल भनेर हिँडिहाल्नुहुन्छ। अनि विशेष गरेर यो हाइकिङको लागि चाहिँ अनि प्रेरणा दिने अनि जिम्मेवारी सम्हालेर मलाई यो मौका दिने मेरो कान्छी छोरी औँसिनालाई धेरै धेरै धन्यवाद सम्झिन चाहन्छ मेरो छोरीले। बाबा टेमटेममा हिँड्नुपर्छ भन्छ होइन, अनि हाइकिङ जान्छु छोरी भने चाहिँ हुन्छ बाबा भन्छ, पठाइहाल्छ। अनि मेरो जहिले म गर्ने मेरो काम जिम्मेवारी सबै उसले बोक्छ। अनि आज चाहिँ म अस्ति चाहिँ लामा जामाचो भन्ने ठाउँ गएको थियौँ भनेपछि आज चाहिँ हामी मणिचुर भन्ने ठाउँमा जाँदैछौँ साथी हो। जङ्गलै जङ्गल हिँड्दैछौँ यस्तो, अनि पसिना पसिना हुँदै हिँड्दैछौँ। कहाँ पुग्ने हो बाटो थाहा छैन। अनि यसरी यात्रा गर्ने क्रममा धेरै ठाउँको यात्रा गरिसक्यो हामीले। भनेपछि आज चाहिँ मणिचुरको यात्रा छ होइन दाजु? यस्तो घनाघोर जङ्गलभित्र आएको छौँ, झ्याउ झ्याउ झुम्केरीहरू कराउँछ। अनि हामी हिँडेर चाहिँ ल्यात भइसकेको छौँ। कति ल्यात हुने हो, कति घन्टा लाग्छ दाजु त्यहाँ पुग्नु? त्यो बाजेले 3 घन्टा भनेछ है। बाटोमा एकजना मान्छेलाई सोधेको थियौँ हामीले लोकेसन, अनि 3 घन्टा बताएको थियो। एक घन्टा त पार गरिसक्यौँ, अब कति घन्टा लाग्छ भने 2 घन्टा लाग्ला नि त अब। हाम्रो खनाल दाजु हिँडेको लखर लखर अल्छी नमानेर हिँड्नुहुन्छ हो बिचरा। मलाई पनि साथी चाहिने हिँड्नको लागि है। अनि मिल्दो जुल्दो तन मन मिलेको छ एउटै साथी हुनुहुन्छ दाजै, हाम्रो रघुपति खनाल दाजु। हाम्रो मित्रता धेरै लामो समयदेखि भएको है दाजै। तर दाजुसित भेट हुँदाखेरिको क्षण अझै पनि सम्झिन्छु। एक दिन यस्तै दुःख सुख भलाकुसारी गर्दै जाँदाखेरि आफ्नो छोराको बारेमा कथा व्यक्त गर्नुभएको थियो। जुन बेला आफूले हरेक मजदुर गरेर दुःख सुख गरेर छोराछोरीलाई हुर्काउँदै आउने क्रममा मेरो छोरालाई दुःख गरेर पढाएको थिएँ, यहाँसम्म पुगेको थियो। अनि इन्जिनियरको स्किल निकाल्दाखेरि चाहिँ कलेजमा नाम लेखाउने बेलामा आफ्नो आर्थिक अभावले गर्दाखेरि कुनै जान्ने मान्छे मसित हार गुहार गर्दाखेरि सहयोग पाइनँ भनेर मेरो छोराको सपना तुइएर गयो भनेर आँखा गाहाभरि आँसुका पार्नुभएको थियो। त्यो कथा सुन्दा, त्यो दुःख सुन्दा मलाई पनि कस्तो नमजा लाग्यो, नरमाइलो लाग्यो। यस्तै यस्तै दुःख कथा व्यथा सबैको छ। अनि एउटा गरिबीपनमा हुर्किँदाखेरिको जीवन अहिले त मेरो दाजुको त्यो कथालाई सम्झेर देखेर आउँदाखेरि अहिलेको जीवनमा हेर्दाखेरि एकपल्ट खोला पनि फर्केर आउँछ भन्थे। अब त दाजुलाई छोराछोरीले काम नगर्नु बाबा भनेर उहाँलाई विश्रामको समय दिनुभएको छ। दुई दाजुबहिनी हुनुहुन्छ उहाँको। यो दाजुबहिनीलाई पनि धेरै धन्यवाद दिन्छु, किनभने कि छोराछोरीको माया ममता स्नेह भनेको आमा बुवाको जति नै हुन्छ त्यति नै छोराछोरीको हुनुपर्छ नि वास्तवमा। अनि यो हो नि त छोराछोरीको दायित्व कर्तव्य भनेको होइन। उमेर हुन्जेलसम्म सकेर नसकेर, खाएर नखाएर होइन, कति हरेक व्यक्तिको वचन खाएर काम गरेको हुन्छ। तर आज चाहिँ छोराछोरीले काम नगर्नु बस्नु भन्नुभएको छ। अनि उहाँहरूले दौडिनुहुन्छ बिहानै बेलुकै काम गर्न होइन, तर आमा बुवालाई एउटा सास फेर्ने मौका दिनुभएको छ। अनि केही वर्ष अगाडि अनि दिदीले छुट्टै काम गर्नुहुन्थ्यो, दाइले छुट्टै काम गर्नुहुन्थ्यो, हामी पनि सँगसँगै काम गरेका थियौँ। त्यो समयमा यसरी हामी हिँड्थ्यौँ दुई भाइ। साइडसम्म नपुग्दाखेरि बाटोभरि आफ्नो गन्तव्यस्थल नपुगिन्जेलसम्म हाम्रो यस्तै जीवनको दुःख सुख उकाली ओह्राली अनि आफूले भोगिएको कुराहरू चलिरहन्थ्यो। अनि त्यहाँदेखिको मित्रता हाम्रो अहिलेसम्म सुमधुर बन्दै आएको छ। अनि हामीले यसरी आज यो अवस्थामा आउँदा हामी एकअर्कामा फेरि सल्लाह मिलाएर जाउँ घुम्न भन्छौँ। अनि हामी दुई भाइ चाहिँ हिँड्छौँ। अनि यो क्रममा हामी धेरै ठाउँको भिडियो ल्याइसकेका छौँ। अनि उकाली ओह्राली, भन्ज्याङ चौतारी, सुख दुःख, आँसु हाँसु, जिन्दगीको यात्रा यस्तै हो। भोलि मरेपछि जिन्दगी के हो के हो, हाम्रो सम्झना स्वरूप यो भिडियो रहनेछ। सबैजनालाई है हेरिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ। अनि युट्युब च्यानलमा यात्रा गर्दाखेरि मैले चाहिँ आफ्नो यो कन्टेन्टलाई रोजेर यहाँ सम्पूर्ण मेरो डिबी सुनवारलाई भनेर चिन्ने, मेरो सुन्दर संसारलाई माया गर्ने सबैलाई चाहिँ विनम्र अनुरोध गर्दछु, मेरो भिडियो स्किप नगरेर फुल टाइम हेरिदिनु होला। विभिन्न ठाउँमा यात्रा गर्ने, हाइकिङ गर्ने क्रमको भिडियो आउँदैछ है साथी हो। भनेपछि आज चाहिँ मणिचुकको यात्रामा छौँ। अनि फेरि त्यही दाइको विगतको कथालाई जोड्न चाहेँ। त्यो बेला दाइले जान्ने बुझ्ने व्यक्तिले सपोर्ट गरेको भए यदि उहाँको छोरा एउटा नेपाली, एउटा गरिबको छोरो इन्जिनियर भएर देखाउनुहुन्थ्यो अनि नाम रहन्थ्यो नि त। तर त्यो हुनु सकेन नि त। आज उहाँले एउटा राम्रो अध्ययन गर्दै, आफूले गर्दै, अरू आफूले पनि पढ्दै जीवनयापन गर्दै हुनुहुन्छ। बाहिर जाने अनि तर्खरमा हुनुहुन्छ। म यही भिडियोबाट सबैलाई हारेस नखाने भन्छु र दाइको छोराप्रति पनि म धेरै धेरै प्रार्थना अनि शुभकामना सोचे।